नमस्कार, म इन्द्रलाल ठाकुर, सुनसरी जिल्लाको बर्जु गाउँपालिकाबाट। म सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई अनुरोध गर्न चाहन्छु र अहिले सरकारका प्रमुख वा सम्पूर्ण मन्त्रीमण्डलहरूलाई मेरो चाहिँ नमन छ, सम्पूर्ण नेपाली नागरिकलाई नमन छ। म एउटा सटिक रूपमा के भन्न गइरहेको छु भने हामीले यो देशमा चाहिँ हाम्रो कैयौँ पुस्ताको लगानी पश्चात देशमा लोकतन्त्र वा गणतन्त्र हासिल भएको छ। यसमा चाहिँ हजारौँ नेपाली नागरिकको रगतको बलिदानी पश्चात जो आएको छ। अहिले जो पनि राष्ट्रपति हुन्छ, दमाई, कामी, सार्की, बाहुन राष्ट्रपति हुन्छ, प्रधानमन्त्री हुन्छ, यो चाहिँ अब गणतन्त्रकै then. यो चाहिँ सबैभन्दा ठुलो हाम्रो अमूल्य निधि हो, महँगो सम्पत्ति हो। अरू व्यक्ति प्रधानमन्त्री खारिज भए, हटे, राष्ट्रपति भए, अरू आउँछन्, तर हाम्रो यो ठुलो मेसिन हो, लोकतन्त्र हो। अब लोकतन्त्र भनेको अब के हो? For the people, by the people, of the people हो। यो कुनै सामन्ती शोषकले बनाएको होइन, कसैको लागि होइन। त्यसैले गर्दाखेरि सरकार प्रमुखलाई म भन्छु, यसलाई चाहिँ कुनै हालतमा चाहिँ हामीले बरकरार राख्नुपर्छ। अहिले म के ध्यान आकर्षण गराउन चाहन्छु भने सरकारलाई वर्तमान संविधानमा राजा वा राज संस्था भन्ने शब्द वा शब्दांश छँदै छैन। यो शब्दलाई हटाएर यो संविधान बनाएको, यो संविधानमा राष्ट्रपति छ, प्रधानमन्त्री छ, लोकतान्त्रिक पूर्ण सरकार छ भनेर। यदि चाहिँ यो संविधानमा राजा बन्न पाइँदैन, राजाको शब्दै छैन भने यसमा चाहिँ यदि कसै कुनै मानिसले भन्छ म राजा हुन्छु भने यो गैर कानुनी हो, गैर संवैधानिक हो। सरकार प्रमुखलाई भन्न चाहन्छु कि के गैर कानुनी कुरा सार्वजनिक ठाउँमा गएर नारा लगाउन पाउनु ठिक हो? यसो दुई चार सय मान्छेलाई यसो भाँडा पैसा दिएर ल्याएर काठमाडौँमा बसाएर माइतीघर मण्डेलामा भेला गराएर आफ्नो पैसाले खरिदेका युट्युबरहरू छन्, तिनीहरूलाई राखेका छन्, कर्मचारी हो, लाखौँ रुपियाँ महिना खान्छन्। दुई चारवटा वकिल किनेका छन्, त्यो महिनावारी तलबबारी छ, पुरोहितहरू छन्। अब तिनीहरूले त भन्छन् यसलाई राजालाई मूर्ख जहिलेसम्म बनाउन सक्छ बनाऊ, राजा ल्याऊ देश बचाऊ भन्ने भन्छ। हजुर विष्णु भगवानको अवतार हो भन्छ, भन्दै ठग्दै तलब भत्ता खाँदै दक्षिणा लिँदै अब यो ज्ञानेन्द्र शाहलाई चाहिँ मूर्ख बनाउँदैछ। त त्यसैले गर्दाखेरि अब यो कानुनी कुरा संवैधानिक राष्ट्रपतिज्यूले अनि प्रधानमन्त्रीज्यूले गृहमन्त्रीज्यूले संवैधानिक कुराको पालन पोषण गराउने जिम्मेवारी नेपाली जनताले तपाईँहरूलाई दिएको छ। यदि कसैले भन्छ भने म राजा हुन्छु, यो मेरो बाउको देश हो, अब यो बाउको देश हुँदा त 250 वर्ष उसको पालो थियो, देशलाई सिद्ध्याइदियो, कङ्गाल बनाइदियो। बुरुन्डी र सुडान जसको स्तरमा पुर्याएको थियो। अहिले नेपाली जनता निकै सुखी हुँदैछ, राष्ट्रको विकासको हाइट बढ्दै गएको छ। यो सब गुण अब राजतन्त्र हटिसके पश्चातको उपलब्धि हो। त्यसैले म सरकार प्रमुखलाई भन्छु, अरू प्रधानमन्त्रीलाई गृहमन्त्रीलाई विगतमा चाहिँ नियम मिचेर भ्रष्टाचार गरे, यसो गरे भन्दैमा त्यसलाई थुन्न सकिन्छ भने त अहिले चाहिँ जसले भन्छ भने म राजा हुन्छु र जुन अब त्यहाँ दलालहरूले भन्छ, पैसा खाएर बोल्ने मानिसहरूले भन्छ राजा ल्याउँ देश बचाउँ, हो तीहरू पनि गैर कानुनी हो, गैर संवैधानिक हो। तिनीहरूमाथि संविधान अनुसार कारवाही होस् भन्ने म सुझाव सरकारहरूलाई, सरकार प्रमुखलाई दिँदै सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीलाई अनुरोध गर्छु, यदि यो कुरा ठिक हो भने समर्थनको भाषाका शब्दहरू प्रयोग गरिदिनु होला, होइन भने भनिदिनु होला यो कुरा नभनौँ, त्यो पनि मेरो लागि आदेशै नै हुनेछ। त्यसै कारणले गर्दा धन्यवाद, नमस्कार।